अनन्त ओलीले सरकार चलाउने प्रचण्ड पार्टी सञ्चालनको कार्यकारी जिम्मेवारी लिने सहमति भयो, जसको भित्री मध्यस्थता चिनिया पक्षले गरेको थियो। त्यस्ताका हस्तक्षेपकारी भूमिकालाई लिएर चौतर्फी प्रश्न उठेपछि राजदूत होङले एउटा अन्तर्वार्ता मार्फत प्रतिवाद गरे, यदि सामान्य भेटघाट एवं फोन संवादलाई पनि आन्तरिक मामिला हस्तक्षेपका रूपमा लिने हो भने कुनै मुलुकबीच कूटनीतिक सम्बन्ध नै हुँदैनन्। प्रधानमन्त्री ओलीमाथि लागेको सङ्कटको बादललाई हटायो, तर सायद उनले चिनिया उपचार भरपर्दो होइन भन्ने ठाने र सङ्कटको स्रोतका रूपमा देखा परेका दिल्लीसँगै संवादको ढोका खोले। पहिले चेपुवाङमा पर्ने अनि कमजोर देखिएका शासकसँग लेनदेन गर्ने भारतीय कूटनीतिको पुरानै तरिका हो। ओलीसँग पनि नाकाबन्दी पश्चात सम्बन्धमा जहाँबाट दरार आएको थियो त्यहाँबाट सच्याउने कोसिस सुरु भयो। त्यसैको उत्कर्ष थियो भारतीय गुप्तचर निकाय अराका प्रमुख सामन्त गोयासँग 2077 कार्तिक 4 गते मध्यरात भएको बालुवाटार वार्ता। दिल्लीले गुप्तचर प्रमुखको भ्रमणलाई गुप्त राख्न चाहेका देखिएनन्। भारतीय वायुसेवाको विमानमा हल्लीखल्लीसहित गोयालाई काठमाडौँ पठाउनको पछि ओलीको राष्ट्रवादी छविमाथि धक्का पुर्याउने अतिरिक्त उद्देश्य समेत जोडिएको थियो। गोप्य रूपमा गर्ने भनिएको वार्तालाप अचानक सार्वजनिक भएपछि अलमलमा परेको ओली सचिवालयले अलि ढिलो विज्ञप्ति निकालेर रअ प्रमुख आएको पुष्टि त गर्यो, तर प्रधानमन्त्रीसँग भएको 2 घण्टा लामो कुराकानीको अन्तर्वस्तुबारे जानकारी दिएनन्। गोयल फर्केको 15 दिनमै कालापानी प्रकरणमा विवाद संवाद टिप्पणी गरेर भारतीय सेना प्रमुख नरवणेलाई काठमाडौँमा स्वागत गरियो अनि मङ्सिर 11 गते भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गला र मङ्सिर 25 गते सत्तारूढ भाजपाका विदेश विभाग प्रमुख विजय चौथाईवाले आए। ती भ्रमणहरू दिल्लीसँग सम्बन्ध सुधार्ने ओली प्रयत्नका प्रतिफल थिए। त्यसैसँग भने भारतीय प्रधानमन्त्री मोदीको मुख्य एजेन्डाका रूपमा रहेको हिन्दुत्वको राजनीतिलाई बढावा दिने गतिविधिहरू बढाउन थाले। गोप्य गोयल प्रकरणपछि ओलीले चीनसँग पहिलो जस्तो निकटता प्रदर्शन गर्न पनि चाहेनन्। त्यस मोडबाट चिनिया राष्ट्रपति नेपाल आउँदा गरिएका सम्झौताहरू ठप्प झैँ भए। त्यसै पनि कोभिडको कारण अधिकांश परियोजना अगाडि बढेका थिएनन्। केरुङ रेलमार्ग तत्काल नबन्ने भएपछि अन्य परियोजनामा ओली स्वयंको रुचि घटिसकेको थियो। त्यस अवस्थामा चीनसँग हिमचिम बढाउन हुन्न भन्ने बाह्य दबाब झैँ प्रभावी हुँदै आयो। नेपालभित्र विवाद फेरि चर्किन थाल्यो। त्यही रसाका रसक्सीबीच प्रधानमन्त्री ओलीले 2077 पुस 5 गते प्रतिनिधि सभा भङ्ग गरेर मध्यावधि निर्वाचनमा जाने निर्णय लिए। त्यहाँनिर भारतीय र चिनियाबीच अघोषित प्रतिस्पर्धा झैँ देखिन्थ्यो। भारतीय पक्ष आन्तरिक झगडा चर्काउन उद्यत देखिन्थ्यो, चिनिया पक्ष मिल्ती गराउन। त्यस मोडमा चिनिया राजदूत होङ एन्सी फेरि सक्रिय देखिन्। उनले प्रतिनिधि सभा विघटन भएको 2 दिनमै राष्ट्रपति भण्डारीलाई भेटिन् अनि प्रचण्ड, माधव कुमार नेपाल, विष्णु पौडेल, कृष्णबहादुर महरा, वर्षमान पुन लगायतका सत्तारूढ दलका थुप्रै नेताहरूसँग धाइन्। त्यति बेला ओली र प्रचण्डबीच पानी बाराबार भइसकेको थियो। हौले दुई अध्यक्षबीच भेट हुनु पर्यो, हामी मध्यस्थता गर्छौँ, एकता गराउँछौँ भन्ने प्रस्ताव लिएर आइन्। त्यसका निमित्त वातावरण बनाउन दुईतर्फ एक एक जना दिनु पर्यो भनेपछि पूर्व एमालेबाट विष्णु पौडेल र पूर्व माओवादीबाट वर्षमान पुनलाई प्रतिनिधि छानियो। त्यस दौरान होङले एउटा चिनिया उखान उद्धात गर्दै समाधानका 3 सूत्र सुनाउने गर्थिन्। पहिलो, जहाँबाट गल्ती भएको हो त्यहाँ फर्किनुपर्छ। दोस्रो, जसले गल्ती गरेको हो उसले सच्याउनुपर्छ। तेस्रो, कहिलेकाहीँ एक कदम पछि फर्केर पनि हेर्नुपर्छ, त्यसपछि खुल्ला आकाश र निलो समुद्र देखिन्छ। कतिपय कुरा प्रतीकात्मक र लालक्षिमिक ढङ्गबाट बुझाउन खोज्ने चिनिया शैली थियो त्यो। तीमध्ये पहिलो र दोस्रो कुरा ओलीतर्फ लक्षित थियो भने तेस्रो प्रचण्डतिर, जहाँबाट गल्ती भएको हो त्यहाँ फर्कन संवाद पुनः स्थापना गर्नुपर्ने हुन्थ्यो, जसका निमित्त प्रधानमन्त्री ओली तयार थिएनन्। पहिलो सूत्र नै सफल नभएपछि त्यो खिचडी पाकेनन्। तर त्यस क्रममा राजदूतको गतिविधि स्पष्टतः गैरकानुनी र एवं अमर्यादित थियो। हिजो भारतले आन्तरिक मामिलामा हस्तक्षेप तथा माइक्रो म्यानेजमेन्ट गर्ने जुन गल्ती गरेको थियो, चीनले त्यही शैली पुनरावृत्त गरेको भन्दै सार्वजनिक वृत्तबाट त्यसको तीव्र आलोचना भयो। राजदूत तहबाट नभएपछि आईडीसीपीसीका उपमन्त्रीको योचङको नेतृत्वमा 4 सदस्यीय टोली पुनः 12 गते हुरिँदै बेजिङबाट आयो। प्रधानमन्त्री ओलीले संवाद विघटन गरेको घटना चिनिया उच्च नेतृत्वलाई समेत अप्रत्याशित भए जस्तो देखिन्थ्यो। त्यसैले कोभिड प्रकोप बेला अनन्त कतै यस्तो राजनीतिक प्रतिनिधि मण्डल नपठाए पनि नेपाल चिनिया राष्ट्रपति कार्यालयले फिल्डमै टोली खटाएको थियो। हामी कहाँ जनजीवन सामान्य अवस्थामा फर्किसके पनि चीन कोभिडको धङधङीमै थियो। चिनिया टोली जिरो कोभिड नीतिमातहत सेतो पिपी पहिरनमै त्रिभुवन विमानस्थलबाट निस्केको देख्दा मान्छेहरूले छक्क परेर हेरेका थिए। चिनिया अधिकारीहरूले मुख्यतः तीनवटा चासो राखे। नेकपा अब एक हुन सक्छ कि सक्दैन, के गर्दा यो एकता सम्भव छ, यो घटना कसरी भयो, यसका पछाडि भारत र अमेरिकाको भूमिका कति छ। कुराकानी गर्दा उनीहरूले नेकपा विभाजन आएको शब्दावली प्रयोग गरेनन्, विग्रह आएको मात्र भनिरहे। राजदूत होङले झैँ तिनले पनि नेकपा एकताका निमित्त मध्यस्थ गर्न चाहे वा कम्तीमा गरे जस्तो देखाउन चाहे। सम्भवतः बेजिङको निर्देशन मिलाएर आउनु भन्ने थियो होला। त्यसका निमित्त निकै जोड गरेपछि ओलीको तर्फबाट परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराई र प्रचण्डका तर्फबाट नेता जनार्दन शर्मालाई पठाइयो। हामीले प्रष्टसँग भनिदियौँ, नेकपा फुटेकामा हामी दुखी छौँ, तर तत्कालै फेरि एकताको सम्भावना छैन। भट्टराईका भनाइमा खासमा हामी दुई जनालाई राखेर दुईवटा पक्षलाई मिलाउने भन्ने सोचाइ नै आफैमा हाँसउठ्दो थियो। हाम्रो तहबाट कुरा गरेर केही हुने पनि थिएन, तर बोलाएपछि गयौँ, चिया पिएर फर्कियौँ। गल्ती भएको ठाउँमै फर्केर एकताको पुनः प्राप्ति गर्ने अर्को चिनिया प्रयत्न पनि सफल भएन। कसैको निम्तो बिनै आएको बेजिङको टोलीले कुनै परिणाम निकाल्न सकेनन्। उल्टो आन्तरिक मामिला खुलामखुल्ला हस्तक्षेप गरेकामा विवादित र आलोचित भयो। सर्वोच्च अदालतले 2077 फागुन 11 गते सरकारको निर्णय उल्ट्याउँदै प्रतिनिधि सभा पुनर्स्थापना गरिदियो। त्यसपछि पनि आन्तरिक किचलको मेटिएन। नेकपा औपचारिक रूपमा विभाजित हुन मात्र बाँकी थियो। त्यो काम पनि न्यायालयले पूरा गरिदियो। सर्वोच्चले फागुन 23 गते एउटा पुरानो मुद्दामा फैसला सुनाउँदै नेकपाका नाम निर्वाचन आयोगमा त्यस अगावै दर्ता गरेको अर्को दलसँग जुधेकाले नयाँको दर्ता खारेज गरिदियो। नेकपाको वैधानिक अस्तित्व नै नहराएपछि पूर्ववत नेकपा एमाले र नेकपा माओवादी केन्द्र स्वत बुत्तिए। अदालतले पुनः एकीकरण गर्न 15 दिनको समय सीमा दिएको थियो। त्यसमा दुवै पक्षको रुचि देखिएन। नेकपाको नाटकीय अवसान भयो। प्रधानमन्त्री ओलीले 2078 जेठ 8 गते दोस्रोचोटि संवाद विघटनको प्रयास गरे। त्यसलाई पनि अदालतले उल्ट्याइदियो। त्यससँगै ओली सत्ताच्युत भए। सर्वोच्च अदालतको आदेशमा शेरबहादुर देउवा नयाँ प्रधानमन्त्री बन्न पुगे। न नेकपा रह्यो न त वाम सरकार। नेपाल बनाउन र बचाउन चिनिया ऊर्जा निकै खपत भएको थियो, तर जति प्रयास गर्दा पनि त्यो जोगिएन। उल्टो नेकपापछि एमाले समेत फुट्यो। माधव कुमार नेपालको नेतृत्वमा नेकपा समाजवादी नामको नयाँ पार्टी बन्यो। नेपालमा स्थिर शासन दिन सक्ने शक्तिशाली कम्युनिस्ट पार्टीको परिकल्पना गरिरहेको थियो, तर त्यो 33 महिना मात्र टिक्यो। साम्यवादी सहकार्य किन टिकेनन् होला? त्यसको मुख्य कारण कमजोर धरातलको एकता र शीर्ष नेताको कमजोरी थियो। त्यसबाहेक चिनिया पक्षको उताउलोपन, नेपाली समाज र त्यहाँको राजनीतिक परिपाटीबारे उनीहरूको सीमित एवं गलत बुझाइ, शक्ति राष्ट्रहरूको चलखेल आदि कारण जिम्मेवार थिए। खासमा एमाले र माओवादीले गरेको पार्टी एकताको जग त्यति भरपर्दो थिएन जति चिनियाहरूले ठानेका थिए। तर उनीहरूको व्यवहार चाहिँ चीनमा झैँ नेपालमा पनि एकलौटी साम्यवाद सत्ता आइसक्यो भन्ने खालको देखिन्थ्यो, जबकि नेकपाको सरकार गठन कुनै स्थायी परिघटना थिएन। त्यो पार्टी सत्ता कब्जाबाट होइन, आवधिक निर्वाचनबाट चुनिएर आएको थियो। निश्चित अवधिपछि सरकार फेरिने वा बिचैमा ढल्ने सम्भावना छँदै थियो। त्यसतर्फ ख्याल नगरी चिनियाहरूले नेकपासँग राजनीतिक सहकार्य मात्र होइन, वैचारिक र रणनीतिक साझेदारी समेत गर्न खोजे। सी विचारधाराको प्रशिक्षण दिन भनेर आयोजित कार्यक्रम त्यस्तै उत्ताउलोपनको नमुना थियो। राष्ट्रपति सीले काठमाडौँ आएर जोड दिएको सुरक्षा केन्द्रित, अझ बुझौँ नेपाली सेना लक्षित राजनीतिक साझेदारीको सूत्र पनि धेरैलाई तर्साउने किसिमको थियो। त्यहाँनिर उक्साउने भूमिका शक्ति राष्ट्रका लामा हातहरू सक्रियता भएको थिए। खासमा नेपालमा चिनियाहरूको उपस्थिति त्यति गहिरो र व्यापक भइरहेको थिएन जस्तो चित्रण भारतीय र पश्चिम मिडियाहरूले गर्थे। विदेशी नियोगहरूले आफ्नो मुख्यालयमा पठाउने प्रतिवेदन पनि त्यस्तै अतिरञ्जित बुझाइ प्रतिबिम्बित हुन्थ्यो। उस बेला नेपाल पुरै चीनमुखी भयो, चीनले खाइसक्यो भन्ने किसिमको भाष्य ह्वात्तै बढेको थियो, जबकि यथार्थ यस्तो थिएन। यथार्थमा त नेकपा आफै सही अर्थमा एकीकृत पार्टी बनिसकेको थिएन, सङ्गठनले पूर्ण आकार लिइसकेको थिएन, शीर्ष नेतृत्व तहकै बुझाइमा एकरूपता आइसकेको थिएनन्। वास्तवमा उनीहरू चुनावी बाध्यता र सत्ता स्वार्थका कारण जोडिएका थिए। जसरी नेताहरूको निजी स्वार्थले एकता गराएको थियो, त्यसमा सामान्य दरार आउन साथ पार्टी तासको घर झैँ गर्ल्याम गुर्लुम ढल्यो। सामान्यवादी सहकार्यको परीक्षण अनन्त दुर्घटनाग्रस्त भयो। 2044 चैत तत्कालीन प्रधान सेनापति सतीजित शमशेर राणाको नेतृत्वमा नेपाली सेनाको 500 सदस्यीय टोली चीन भ्रमणमा निस्किएका थियो। उनीहरू हङकङबाट रेलमा गुवाङझाङ पुगे। त्यहाँ चिनिया जनमुक्ति सेना PLA का विभिन्न ब्यारेक र फ्याक्ट्रीहरू घुमे, आफ्नो फौजलाई चाहिने बन्दोबस्तीका सामानहरू हेरे अनि वेस्ट लेक भएको सुन्दर सहर हाङचौँ, जहाँ उहिले बीपी र माओबीच भेट भएको थियो, रमाइलोसँग घुमिवरी साङहाई पुगे। साङहाईमा झन रमाइलो भयो। PLA का स्थानीय पोलिटिकल कमिसारले दिएको रात्रिभोजमा उनीहरूले ग्याम्बे गरेर पिउँदा पिउँदै रेस्टुरेन्टमा भए जति माउथाई सिद्ध्याएर होस बहास गुमाएका थिए। नेपाली प्रतिनिधि मण्डलका एक सदस्य पछि प्रधान सेनापति प्रज्वल शमशेर राणाले आफ्नो संस्मरणात्मक लेखमा त्यस प्रसङ्गको वर्णन गरेका छन्। त्यो साँझ उनीहरू खुसी हुनुपर्ने खास कारण पनि थियो, किनभने राणाको अनुसार नेपाली र चिनिया सेनालाई पहिलो पटक व्यावसायिक रूपमा जोड्ने काम त्यही भ्रमणले गरेको थियो। नेपाली प्रतिनिधि मण्डल साङ्घाईबाट बेजिङ गयो। PLA का विभिन्न प्रान्तीय प्रमुखदेखि केन्द्रीय तहका कमान्डरहरूलाई भेट्यो, फौजी प्रदर्शनीहरू हेऱ्यो र चिनिया कम्युनिस्ट पार्टीका पोलिटब्युरो सदस्यद्वय छ्याउत्से र फाङ चनसँग भेटवार्ता गर्यो र सबभन्दा मुख्य कुरा नेपालले North China Industries Corporation NORIC नामको सरकारी कम्पनीबाट सहुलियत दरमा लिन लागेको करिब 2 करोड अमेरिकी डलर बराबरको विमानभेदी तोप, एन्टी एयरक्राफ्ट गन लगायतका हात हतियार खरिदको प्रक्रिया टुङ्ग्याइयो। 3 महिनापछि 2045 असारमा 500 ट्रक चिनिया सैन्य सामग्री नेपाल भित्रिए। तिनमा 16वटा एन्टी एयरक्राफ्ट गनसहित राइफल, गोलीगट्ठा, युनिफर्म, बुट आदि थिए। चीनसँग सैन्य सम्पर्क गाँस्ने त्यस कार्यमा तत्कालीन प्रधान सेनापति सतीत शमशेर राणाको महत्त्वपूर्ण भूमिका थियो, जो राजा महेन्द्रकै पालादेखि चीन मामिलामा संलग्न थिए। उनी नेपाल चीन सीमाङ्कनका लागि 2017 सालका गठित संयुक्त सर्वे टोलीमा पनि थिए। 2031 सालमा चीन विरुद्ध लडिरहेका तिब्बती खम्पा लडाकुलाई निस्तेज पार्न सैनिक कारबाही चलाउनु अघि उनकै नेतृत्वमा गएको टिमले मनाङ मुस्ताङमा स्थलगत रेकी गरेको थियो। 2044 सालमा चिनिया सेनासँग सम्पर्क गाँस्ने र एन्टी एयरक्राफ्ट गन ल्याउने कार्यमा पनि उनको प्रधान भूमिका रह्यो। पछिल्लो कार्यबाट भारत कति आक्रोशित भयो भने नेपालीमाथि नाकाबन्दी नै लगाइयो र सतीत शमशेरलाई व्यक्तिगत रूपमै तारो बनाइयो। नेपाल र भारतका सेनापतिलाई एकअर्काले महारथीको मानार्थ उपाधि दिने चलन 2026 सालदेखि चल्दै आए पनि उनलाई त्यसबाट वञ्चित गरियो। खासमा सतीत शमशेरले जे गरे त्यसका मूल निर्णयकर्ता राजा वीरेन्द्र नै थिए।
चीनसँग त्यसबेला गाँसिएको सैन्य सम्बन्धले बिस्तारै आकार पाउँदै गयो। 2076 सालमा आएर दुई देशले आपसी सम्बन्धलाई रणनैतिक साझेदारीको उपल्लो चरणमा पुगेको घोषणा गरे। सरकारी तहमा गएको त्यस साझेदारीका बहुआयामहरू थिए, तथापि त्यसको अन्तर्याम सैन्य सम्बन्ध बढाउने चिनिया अभिष्ट जोडिएको देखिन्थ्यो, जसबारे अलि तल व्याख्या गरिनेछ। इतिहास पल्टाउँदा नेपाल र चीनबीच कूटनीतिक एवं सैन्य सम्पर्कको थलानी एकैचोटि भएको थियो। 7औं शताब्दीमा राजा नरेन्द्र देवका पालामा चिनिया सैन्य टोली काठमाडौँ आए पश्चात आधुनिक कालको कुरा गर्दा राजा महेन्द्र पालाका चीनसित कूटनीतिक सम्बन्ध पुनर्स्थापित भए पनि उनले नेपाली सेनालाई कम्युनिस्ट चीनको सङ्घातबाट टाढै राख्न चाहेका थिए। सायद महेन्द्रको देह आफ्नो सेनामा साम्यवादी प्रभाव नभित्रियोस् र भारत अमेरिका लगायतसँग रणनीति दूरी नबढोस् भन्ने थियो। 2018 सालका सेनालाई चाहिने वायरलेस सेट र त्यसका पाटपूर्जाको आपूर्ति भारतले रोकिदिँदा उनले चीनबाट ती सामग्री त ल्याए, तर हात हतियार आपूर्ति गर्न चाहेनन्। बरु भारत आश्रित आपूर्ति प्रणालीलाई विविधीकरण गर्न अमेरिका, बेलायत र इजरायलबाट हतियारहरू ल्याए। राजा वीरेन्द्रका पालामा त्यो नीति धेरै फेरिन थाल्यो। 2031 सालमा तिब्बती खम्पा विरुद्ध कारबाही चलाउँदा नेपाली सेनाको चिनिया सेनासित पहिलोचोटि अघोषित सहकार्य भयो। पञ्चायतको उत्तरतामा भारतीय दबाव बढ्दै गएपछि वीरेन्द्रले चीनसित औपचारिक साझेदारी अघि बढाए। त्यस अनुरूप PLACH सम्पर्क गाँस्ने एन्टी एयरक्राफ्ट गनहरू ल्याउने र त्यसलाई चलाउन सिकाउने चिनिया फौजी प्रशिक्षकहरू भित्र्याउने काम गरिएको थियो। पञ्चायतको अवसानपछि 2049 सालमा पनि चीनले 70 मिलियन अमेरिकन डलर बराबर एन्टी एयरक्राफ्ट गनहरू बेच्ने प्रस्ताव गरेको थियो, तर बदलिएको परिस्थितिमा नेपालले त्यसलाई स्वीकार गरेनन्। तथापि सैन्य सम्पर्कले निरन्तरता पाइरह्यो। 2053 सालमा धर्मपाल सिंह थापाले प्रधान सेनापतिका रूपमा चीनको पहिलो औपचारिक भ्रमण गरे, जसले दुई सेनाबीच नियमित आवत जावतको ढोका खोल्यो। तर भ्रमण पश्चात बेजिङ स्थित नेसनल डिफेन्स युनिभर्सिटीमा एक वर्षे उच्च तालिम लिन नेपाली सेनाका सहायक स्थितिहरूलाई पठाउन थालियो। सबभन्दा सुरुमा 2055-56 सालमा प्रदीप प्रताप बम मल्लले त्यो तालिम लिए। सेनापति थापाको भ्रमण टोलीमा उनका उत्तराधिकारी प्रज्वल शमशेर राणा पनि थिए। सेनाको कमान्ड सम्हालेपछि राणा अझ अगाडि बढे। सेनापति बनेपछि सुरुमा भारत जाने परम्परा विपरीत 2056 सालमा पहिले चीनको भ्रमण निस्किए। उनी एन्टी एयरक्राफ्ट गन किन्न चीन गएको टोलीमा पनि थिए, त्यसैले त्यहाँ पूर्व परिचित थिए। उनले चिनिया सेनापति फु चुआनयोङ र रक्षा मन्त्री छि हाओथियानसँग भेटवार्ता गरे। कार्यक्रम सूचीमा नभए पनि उनलाई अनपेक्षित ढङ्गले उपराष्ट्रपति र चिन्थाओसित समेत भेट गराइयो। राणाले भावी राष्ट्रपति हुलाई खुकुरी उपहार चढाए। हुले चाहिँ दुई देशका उच्च नेतृत्वबीच समझदारी भए अनुसार चीन र नेपालका सैन्य बलहरूले आपसमा मैत्रीपूर्ण सहकार्य बढाउनु पर्ने धारणा राखे। चिनिया राष्ट्रपति च्याङ चमिन 2053 सालमा नेपाल आउँदा राजा वीरेन्द्रसँग उनको त्यस्तो उच्च समझदारी भएको थियो। द्विपक्षीय सम्बन्धलाई असल छिमेकी साझेदारीका रूपमा परिभाषित गरिएको थियो। हु चिन्थाओले त्यसैलाई इङ्गित गर्दै सैन्य सहकार्य अगाडि बढाउनु पर्ने प्रस्ताव राखेपछि राणाले सहमति जनाए। साथै नेपाली भूमिबाट चीन र तिब्बत विरोधी गतिविधि हुन नदिने प्रतिबद्धता समेत व्यक्त गरे र थप सीमा नाकाहरू खोज्दै जानुपर्ने कुरा राखे। भलै ती दुवै मामिला उनको कार्यक्षेत्रभित्र पर्दैन थिए। त्यसले नेपाल चीन सम्बन्धमा नेपाली सेनाको बढ्दो हिस्सेदारीतर्फ सङ्केत गर्थ्यो। प्रधान सेनापति राणाको त्यस भ्रमणले भारतीय पक्षमा निकै खुल्दुली पार्दै गर्यो।
बेजिङ स्थित नेपाली राजदूत राजेश्वर आचार्यको अनुसार राणाको भ्रमणपछि भारतीय दूतावासका सैनिक सहचारी तथा कूटनीतिज्ञहरूले नेपाल दूतावासका समकक्षीहरूलाई भेटेर सेना प्रमुखको भ्रमण के के कुरा भए, तिब्बतसँग नेपालले थप नाका किन खोज्नु पर्यो भन्दै सोधी खोजी गरेका थिए। राणाको भ्रमणपछि चीनबाट पनि उच्च तहको सैन्य आगमन हुन थाल्यो। चिनिया रक्षा मन्त्री र प्रधान सेनापति पहिलोचोटि पालैपालो आए। 2056 सालमा सेनापति फु चुआनायोङ र 2057 फागुनमा रक्षा मन्त्री छि हाओ थिङ एन स्टेट काउन्सिलर र केन्द्रीय सैन्य आयोजनाका उपाध्यक्ष समेत रहेका रक्षा मन्त्री छीको भ्रमण अझ महत्त्वपूर्ण थियो। नेपालको सेना दिवसको अवसर पारेर आएका उनी लुम्बिनी गई मायादेवीको मन्दिरमा पूजा अर्चना गर्दा बाहेक यहाँ 4 दिन रहँदा प्राय फौजी पोसाकमै देखा परे। आफ्ना समकक्षी महेश आचार्यसँगको द्विपक्षीय वार्तामा पनि उनी सैनिक पहिरनमै देखिन्थे। रक्षामन्त्री छीले सम्भवतः आफ्नो प्राथमिकतामा राजनीतिक भन्दा सैन्य पाटो रहेको सुविचारित सन्देश दिन चाहेका थिए। उनले राजा वीरेन्द्रसँगको भेटमा नेपाली सेनाको आवश्यकता अनुसार हतियार तथा अन्य सहयोग दिन चीन तयार रहेको जानकारी पनि दिए। तर नेपालले त्यस बेला चिनिया हतियार ल्याएको तथ्य भेटिँदैन। 2057-58 सालको कालखण्डमा नेपाली चीनबीच राजनीतिक र सैन्य दुवै क्षेत्र बाक्लो आवतजावत हुँदै थियो। त्यसैबीच दरबार हत्याकाण्ड भएपछि त्यो श्रृङ्खला केही समय टुट्यो। त्यस पश्चात चीनको ध्यान बदलिएको परिस्थिति बुझ्नेतर्फ केन्द्रित भयो। छठौँ मिलिटरी रिजनका कमान्डर लेफ्टिनेन्ट जनरल लिन पिओछनका नेतृत्व 2058 भदौमा आएको उच्च स्तरीय प्रतिनिधि मण्डलले नयाँ राजा ज्ञानेन्द्रलाई भेटेर चीनका सरोकारहरू राख्यो अनि प्रधान सेनापति प्रज्वल शमशेर राणासँग भेटवार्ता गर्यो। राणाले उनीहरूलाई अवश्य पार्दै भने, चीनको सुरक्षा स्वार्थप्रति नेपाली सेनाले पनि उत्तिकै सरोकार राख्छ। त्यस बखत माओवादी विद्रोहीसित शान्तिवार्ता भइरहे पनि त्यो सफल नहुने देखेर सरकार सेना परिचालन गर्ने मनस्थितिमा पुगेको थियो र त्यसको निमित्त अन्तर्राष्ट्रिय सहयोग बटुल्न खोज्दै थियो। त्यही परिप्रेक्ष्यमा रक्षा सचिव पद्मकुमार आचार्यको नेतृत्व एउटा टोली 2058 कार्तिक 14 गते बेजिङ पुग्यो। उनीहरूले अघिल्लो वर्ष नेपाल आएका रक्षा मन्त्री छि हाओ थिएन र सेनाका उपप्रमुख ग्वाङ काईलाई भेटे। त्यस अवसरमा रक्षामन्त्री छिले नेपालको सेना अन्य देशमा शान्ति स्थापनार्थ निकै सफल भए पनि आन्तरिक विद्रोह नियन्त्रण गर्न सफल नहुनमा उनीहरूलाई साधन स्रोत नपुगेर हो भनी सोधेका थिए। अघिल्लो वर्ष काठमाडौँ आएर सैन्य सहयोगको प्रस्ताव राखेको चिनिया रक्षा मन्त्रीबाट त्यसो भनाई आउनलाई नेपाली टोलीले सकारात्मक सङ्केत ठान्यो। तर एक महिनापछि माओवादी विरुद्ध सेना परिचालन गरिएपछि चीन हात हतियार दिइहाल्न इच्छुक देखिएनन्। रक्षा सचिव आचार्य र परराष्ट्र सचिव मधुरन आचार्यले 2058 मङ्सिर 22 गते चिनिया राजदूत उ छोङयाङलाई भेटेर अनुरोध गर्दा उल्टो यस्तो सल्लाह पाए, चीनले नेपाललाई हात हतियार दिँदा भारतबाट ठूलो विरोध हुन्छ, तसर्थ सैनिक सञ्चारका उपकरण र अन्य लजिस्टिकका सामग्रीहरू केन्द्रित हुनुपर्छ। त्यसपछि नेपालले भारत, अमेरिका र बेल्जियमबाट सशस्त्र लियो। चीनबाट चाहिँ रेडियो स्टेल लगायतका सञ्चार प्रणाली मात्र आए। राजा वीरेन्द्रका पालामा हात हतियार दिन इच्छुक देखिएको चीनले दरबार हत्याकाण्डपछि माओवादी विरुद्ध सेना परिचालन गरिएको अवस्थामा चाहिँ माग्दा पनि अनिच्छा देखाउनुको खास कारण के थियो त्यो अनुमानमै सीमित रह्यो। सम्भवतः उनीहरू भारतसित आफ्नो व्यापार बढिरहेको र राजनीतिक सम्बन्ध सुध्रिरहेको अवस्था खलबल्याउन चाहँदैनथिए। नेपाललाई हतियार दिँदा भारत बढी प्रतिक्रियात्मक भएर आउन सक्ने उनीहरूले ठानेका हुन सक्छन् अथवा त्यस बखत नेपालको आन्तरिक द्वन्द्वमा देखिने गरी पक्षधरता लिन नचाहेका पनि हुन सक्छन्।